राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको बेलामा काठमाडौँमा आन्दोलनमा आउने कि नआउने तपाईँहरू भन्नुहोस्। प्रजातन्त्रको नाममा प्रजातन्त्रमाथि प्रहार भएको छ हरेक पटक। कोही क्याम्बोडियामा पुग्या होला, कोही स्विजरल्यान्डमा पुग्या होला, कति काण्डहरू भएका छन्, कसैको छानबिन भएको छ, मान्छे लगेर बेचेको छ, नेपालीहरूलाई भुटानी भनेर बेचेर तिनीहरूको पैसा खाने, त्यो अपराध होइन। हवाईजहाजमा पैसा खाएको छ, टेलिकममा पैसा खाएको छ, ट्याक्समा पैसा खाएको छ, छुट दिएर पैसा खाएको छ। 70 करोडको केस छ, टेरामाक्स काण्ड भनेको छ, यति काण्ड भनेको छ, ओम्नी काण्ड भनेको छ, त्यसको छानबिन होस्, हामी तयार छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामी हाम्रो सम्पत्ति खोल्न तयार छौँ। हाम्रो चुनौती छ शेरबहादुरजीलाई, केपी शर्मा ओलीलाई, प्रचण्डलाई भन्नुहोस् तपाईँहरूले, के तपाईँहरूमा त्यति भन्ने हिम्मत छ? केलाई हामीले सङ्कट भन्ने? सङ्कट आयो आएन कसरी थाहा पाउने? सङ्कट राजनीतिक हिसाबले सङ्कटमा छ, शासकीय हिसाबले सङ्कटमा छ, आर्थिक हिसाबले सङ्कटमा छ र परराष्ट्रको हिसाबले पनि नेपाल अहिले सङ्कटमा छ। राजनीतिक हिसाबले सङ्कटमा छ किनभने हामीलाई भनिएको थियो कि स्थिर सरकार आएर, संविधान बनेर स्थिर सरकार आएपछि नेपालको राजनीतिक समस्या समाधान भयो, अब सब ठिक हुन्छ। तर तपाईँ हामीले देखेका छौँ सरकार कति ताली बदलिसक्यो। अहिले स्थिर सरकार भनेको छ, प्रचण्डजीको 19 महिना गयो। स्थिर सरकार भनेकोमा पनि प्रचण्डजीको 19 अब गयो भने पनि केपीजी पछि फेरि शेरबहादुर देउवाजी, तिनवटा सरकार, त्यो पनि त्यो तिनवटा सरकारभन्दा पनि बढी हुने हो कि भन्न बेर छैन। तपाईँ हामीलाई थाहा छ अहिले नै आजै सरकार फेरिन्छ, भोलि सरकार फेरिन्छ। अखबार हेर्नुभयो भने, छापा हेर्नुभयो भने खालि सरकार फेरिने कुरा मात्रै छ। नेपाली जनताका समस्याहरू, गरिबीका समस्या, रोजगारीका समस्या, शिक्षाका समस्या, स्वास्थ्यका समस्या कहिले छलफल हुन्छ र? हुँदैन नि। आज शेरबहादुरजीका कसले कति कप चिया खायो अथवा ओलीजीले के भन्नुभयो, हो क्या भन्नुभयो है उहाँले भनेर भन्यो, प्रचण्डजी हाँस्नुभयो भनेर भन्यो। यो तिनवटा व्यक्तिहरूको बिचमा नेपालको शोषण भएको छ, राजनीतिक शोषण भएको छ। प्रजातन्त्रको नाममा प्रजातन्त्रमाथि प्रहार भएको छ हरेक पटक। प्रजातन्त्रको नाममा प्रजातन्त्र मास्ने षड्यन्त्र भएको छ बारम्बार। नेपालको शासकीय अवस्था वास्तवमा जमिनदारी शैलीमा गएको छ। अघि मभन्दा अगाडि बोल्ने साथीहरूले भनिसक्नुभयो, म दोहोऱ्याउन चाहन्न। भागबण्डामा गएको छ, फलानु सचिव तिम्रो, फलानु सचिव मेरो। त्यहाँ मान्छेको गुण के छ, क्षमता के छ, काम कति गर्छ, इमान कति छ, केही छैन। मेरो दास हो कि होइन, तिम्रो दास कि मेरो दास, भागबण्डामा गएको छ अहिले वास्तवमा। जमिनदारी शैलीमा गएको छ, कुत खाने शैलीमा गएको छ। हरेक पदको लागि बार्गेनिङ हुन्छ, राजदूतको लागि बार्गेनिङ हुन्छ, भाइस चान्सेलरको लागि बार्गेनिङ हुन्छ। कति पैसा कहाँबाट भनेको मतलब पहिले सामन्ती जमानामा, जानिया शासनको सामन्ती जमानामा द्वारे हुन्थे, मुखिया हुन्थे, उनीहरू सबैबाट आउँदै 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 माथि आएर चाहिँ जमिनको कुत खान्थे नि त। अहिले के भएको छ त भने, अहिले के भएको छ भने नेपाललाई आउने विकासको रकम, विदेशीले दिने रकम, एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्कबाट लिने रकम, जो रकम आउँछ त्यो रकममा कसले बढी बढी कुत खान पाउँछ, कसले बढी कमिसन खान पाउँछ, कसले बढी पैसा कमाउन पाउँछ। हुँदा हुँदा त अस्ति भर्खर तपाईँहरूले पनि पढ्नुभयो होला, अख्तियार दुरुपयोगको अध्यक्षले के भन्यो भने नेपालमा भ्रष्टाचार यसरी बढेर गएको छ कि कमिसनको लेनदेन नेपालमा हुँदैन, अब विदेशमा हुन्छ र पैसा पनि विदेशमै राखिन्छ। त्यो तहमा नेपालले उहाँहरूले कसले पुऱ्याएको छ? यो क्राइसिस होइन, यो सङ्कट होइन, यो राजनीतिक सङ्कट हो। यो तपाईँको शासकीय सङ्कट, यो अस्थिर सरकार छ।
भारदारीहरूको सरकार त्यो भारदार तिनटा दलका तिनटा भारदारहरू छन्, ती भारदारले चलाएको सरकार हो, ती भारदारले शोषण गरेको सरकार हो। र यो भारदारको सरकारमा पदहरू लिलाममा छन्, हरेक ठाउँमा पदहरू लिलाममा छन्। मित्रहरू, आर्थिक पक्ष हेर्नुहुन्छ भने अब त हाम्रो देश, हाम्रो राष्ट्र नेपाल युवाविहीन बुढा र बच्चाहरूको देश हुने स्थितिमा पुग्न लागेको छ। यहाँ कोही बस्न चाहँदैन। 10+2 भएपछि तपाईँहरूको बच्चा नै किन नहोस्, जसको बच्चा भए पनि 10+2 भएपछि होइन नेपाल छोडेर बाहिर गइहाल्ने। त्यो देशमा बसेर यहाँ म केही गर्छु, केही सम्भव छ भन्ने आशा दिलाउने क्षमता छैन नेताहरू। यो देशमा केही छैन, अब सकेसम्म बाहिर जानुपर्छ। उनीहरूले जापान जान्छन् अथवा अमेरिका जान्छन् अथवा अस्ट्रेलिया जान्छन्। जानको लागि पैसाको कमी छैन। अहिले स्विस ब्याङ्कमा निकालेको रेकर्डहरू छ, नेपालबाट वर्षौँ अरबौँ अरब रुपियाँ दाम नेपालबाट ती ब्याङ्कहरूमा अहिले जम्मा भएको छ। यो मैले बनाएको तथ्याङ्क होइन। स्विस ब्याङ्कको वेबसाइटमा तपाईँ गएर हेर्नुभयो भने नेपालबाट हरेक वर्ष अरबौँ अरब खरबौँ रुपियाँ अहिले नेपाली पैसा, नेपालको पुँजी गइराखेको छ। कोही क्याम्बोडियामा पुग्या होला, कोही स्विजरल्यान्डमा पुग्या होला, कहाँ कहाँ पुग्या छ। तर नेपालका शासकहरूलाई नै नेपालकोमा विश्वास छैन। आफ्ना छोरछोरीहरूलाई बाहिर पठाउने, आफ्नो पैसा बाहिर पठाउने, भोलि केही पर्यो भनेर भने यो देश छोडेर जाने, त्यो तालको संस्कार हाम्रो अर्थतन्त्रमा आएको छ। ऋणले देशलाई डुबाइराखेको छ। राजस्व भनेको उठेको छैन, खर्च भने यति शान शौकत यति बढेको छ। तपाईँले यहाँका प्रदेशका प्रदेश प्रमुखहरूको लागि काठमाडौँमा बस्न भनेर अमेरिका र बेलायतको घरहरूलाई पनि मात गर्ने खालको अरबौँ खर्च गरेर उहाँहरूको वासस्थान निर्माण भएको छ। यहाँ बाढीमा परेको मान्छेको लागि छाना दिन छैन। भूकम्प पीडितलाई अहिलेसम्म समस्या छ, मान्छेको बेहाल छ। तर हाम्रा प्रदेश प्रमुख र उहाँहरूलाई काठमाडौँमा बस्न उहाँहरूको चाहिँ इच्छा पूर्ति गर्नको लागि भनेर ठुल्ठुला घरहरू, साँच्चीकै स्विमिङ पुल सहितका ठुल्ठुला घरहरू बनेका छन् अरबौँ रुपियाँ खर्च गरेर। यही हो नेपालको प्राथमिकता, यही हो नेपालको जनताको आकाङ्क्षा, यही हो त। सबभन्दा बढ्ता नेपालमा अहिले कोही उपेक्षित छ भने नेपालको किसान उपेक्षित छ, नेपालको साना व्यापारी उपेक्षित छ। त्यो दावाका साथ हामी भन्न सक्छौँ, किनभने तपाईँले ब्याङ्कहरूको दिएको ऋण हेर्नुहोस् त, नेपालका ब्याङ्कहरूले अहिले 60 खरब जति चाहिँ ऋण बाहिर दिएका छन्, 60 खरब। त्यो 60 खरबमा नेपालका किसान, साना किसानहरूलाई जाने ऋण हरेक वर्ष कृषिमा घटेर गएको छ। नेपालका साना उद्योगीहरूलाई जाने, व्यापारीहरूलाई जाने ऋण हरेक वर्ष घटेर गएको छ। ठुला व्यापारीहरूलाई चाहिँ अरबौँ अरब रुपियाँ दाम चाहिँ ब्याङ्कहरूले दिइरहेका छन् र उनीहरूले 1 रुपियाँमा ल्याएको माललाई 5 रुपियाँ भनेर विदेशी मुद्रा लिएर 1 रुपियाँ 4 रुपियाँ चाहिँ बाहिर पठाउने काम चाहिँ यसरी नेपालको पुँजी अहिले बाहिर गइरहेको छ। त्यसलाई रोक्ने कोही छैन, त्यसलाई हेर्ने कोही छैन। त्यही कारणले नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रेम राईले भनेका छन् कि यहाँ पैसा, नेपालको पैसा बाहिर, नेपाल बाहिर लगेर हिसाब किताब गरेर राख्ने सिस्टम अहिले सुरु भएको छ। अनि यिनीहरूले आफूलाई राष्ट्रवादी भन्ने, अनि यिनीहरूले आफूलाई नेपालको हित हेरेको छु भन्ने, अनि यिनीहरूले नेपालका भुइँ मान्छेहरूको हित हेरेको छु भन्ने। उद्योगको कुरा गर्नुहुन्छ भने हरेक उद्योगहरू अहिले सुकेनासो भएर गएको छ। ल तपाईँ नै विचार गर्नुहोस् त, यहाँ नै त्यो, यहाँ पनि त्यो रोजिन एन्ड टर्पेन्टाइन भन्ने उद्योग थियो नि त, कहाँ गयो त्यो, कहाँ छ अहिले? यहाँ यही ठाउँमा नेपालगञ्ज र यो एरियामा, यो ठाउँमा चाहिँ नेपाल सरकारले सुरु गरेको थियो कपास खेती भनेर।
कपास विकास कम्पनी खडा भएको थियो। यहाँ कपासको उत्पादन गरेर हेटौँडामा लगेर कपास कारखाना, धागो कारखाना, नेपालीहरूलाई उत्पादन कारखाना सुरु भएको थियो। अहिले कपास खेती पनि छैन, कारखाना पनि छैन। चुरोट हेर्नुहोस्, चुरोट खेती पनि छैन, चुरोटको लागि सोर्ती कम्पनी खडा भएको थियो। हजारौँ किसानले काम पाएका थिए, आम्दानी भएको थियो, हजारौँ मजदुरले काम पाएका थिए। अहिले कारखाना पनि छैन, सुर्ती खेती पनि छैन। जुटको हालत त्यही छ। जुद्ध शमशेरको टाइममा, राणाको टाइममा खडा भएको जुट मिल अहिले बन्द छन्। 80,000 टन जुट नेपालले निर्यात गर्थ्यो। जुट विकास कम्पनी खडा भएको थियो, किसानले जुटको खेती गरेका थिए। अहिले किसानले त्यो जुटको खेती छैन। अब केही नपाएपछि, नगदको आम्दानी केही नहुने भएपछि के गर्ने मान्छेले? अनि बाध्य भएर देश छोडेर नेपालीहरू 19औं शताब्दीमा सामन्ती शोषणबाट बाध्य भएर मुगलान पसेको जस्तो अहिले बाहिर जानुपर्ने स्थिति आएको छ नेपाल। यही हो नेपाललाई माया गरेको, यही हो नेपाली जनतालाई माया गरेको। त्यसैले यो अन्याय, यो प्रजातन्त्रको नाममा नेपाली जनतामाथि थोपरिएको यो अन्याय, यसको विरोधमा आवाज नउठाउने हो भने, तपाईँ हामीले आवाज नउठाउने हो भने कसले उठाउने? हाम्रो देश बनाउने काम बाहिरियाले आएर गर्दैन। यहाँ गल्ती भयो भने यसको विरुद्धमा आवाज उठाउने, सङ्घर्ष गर्ने काम बाहिरले गर्दैन, हामीले नै गर्नुपर्छ, अरू कसैले गर्दैन। आज लुटाहा फटा लुटाहरूको शासन छ देशमा। अहिले फटा र लुटाहरूको शासन छ। म प्रमाणित गर्न सक्छु फटा र लुटाहरूको शासन हो भनेर। कति काण्डहरू भएका छन्, कसैको छानबिन भएको छ, मान्छे लगेर बेचेको छ। नेपालीहरूलाई भुटानी भनेर बेचेर तिनीहरूको पैसा खाने, त्यो अपराध होइन। हवाईजहाजमा पैसा खाएको छ, टेलिकममा पैसा खाएको छ, ट्याक्समा पैसा खाएको छ, छुट दिएर पैसा खाएको छ। 70 करोडको केस छ, टेरामाक्स काण्ड भनेको छ, यति काण्ड भनेको छ, ओम्नी काण्ड भनेको छ, बाल मन्दिर काण्ड भनेको छ, कार्पेट काण्ड के अरे सहकारी काण्ड भनेको छ। सबै काण्ड काण्ड, ती काण्डको नतिजा के त? नेपाली जनताको धनको शोषण। त्यो सबै गर्ने अनि उनीहरू अग्रगामी हुने, के जनतामाथि गरेको शोषण हो अग्रगमन भनेको? के जनताको सम्पत्तिको लुट हो अग्रगमन भनेको? वास्तविक रूपमा पश्चगमन, वास्तविक रूपमा यिनीहरू नवसामन्तवादका प्रतिमूर्तिहरू हुन्, नाङ्गा अनुहारहरू हुन्, यिनीहरू नवसामन्तवादका प्रतिमूर्तिहरू हुन्। त्यसैले यसको विरोधमा आवाज उठाउनु पर्ने जिम्मेवारी अरू कसै पार्टीले लिएको छैन, हामीले लिएका छौँ। र हामीले यो पनि भनेका छौँ कि आज संसारमा जुन किसिमको गतिविधि आएको छ, त्यो गतिविधिको परिवेशमा आज देशलाई हामीले हेरौँ। देशलाई बचाउने बेला आएको छ अहिले। आज ठुला देशहरूले साना देशहरूलाई पेल्ने संस्कार आइसकेका छ। विचार गर्नुहोस्, बडो होस गरेर हिँड्नुपर्ने बेला आएको छ। यो बेलामा हाम्रो देशभित्रका सबै राजनैतिक शक्तिहरूको बीचमा एकता, कसरी देश बचाउने भन्ने कुरामा नयाँ एकताको आवश्यकता छ। त्यो शक्तिहरूमा राज संस्था पनि एउटा शक्ति हो, ठुलो शक्ति हो राज संस्था। त्यसैले अरू म धेरै भन्न चाहन्न, खालि यति मात्रै भन्छु तपाईँहरूलाई कि आज देशमा जति राजनीतिक शक्तिहरू छन्, राज संस्था लगायत, अब एकले अर्कोलाई निषेध गर्ने होइन, हामीहरूको बीचमा एकता कायम गर्ने, एकले अर्कोलाई ठाउँ दिने, मिलेर एकले अर्कोलाई ठाउँ दिएर देशलाई बचाउने बेला अहिले हो। त्यसैले हामीले भनेको छौँ, राजाले जुन कुरा भनिए बक्सेको छ त्यो नेपालको हितको परिप्रेक्ष्यमा छ। त्यसैले म अरू पार्टीका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि, मेरो त अरू पार्टीका मित्रहरूलाई पनि अनुरोध छ के भने, जडसूत्रवादी मनस्थिति लिएर नबस्नुहोस् तपाईँहरू, कठमुल्लावादी मनस्थिति लिएर नबस्नुहोस्। कठमुल्ला भनेको एउटा तोत्र पढेको छ, त्यो जहिले पनि त्यति त्यो बाहेक केही जानेकै छैन। समय र परिस्थितिले हामी सबैको एकता खोजेको छ। समय र परिस्थितिले राज संस्था अरू सबै शक्तिहरू देशमा जति शक्ति छन् सबैको बीचमा एकता खोजेको छ। त्यो एकता कसरी गर्ने, कसरी मिलेर देशलाई बचाउने, त्यो कुरामा अगाडि जानु पर्यो। नजाने हो र यसै गरिकन नेपाललाई शोषण गरेर जान्छु भन्ने दृष्टिकोण राख्ने हो भने त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले आन्दोलन गरेर जुनसुकै त्याग र बलिदान गर्न पनि हामीहरू तयार हुनेछौँ, पछि हट्दैनौँ हामीहरू। तर त्यसको साथसाथै सबैजना मिलेर बसेर कुरा गर्न पनि हामीहरू तयार हुन्छौँ। मित्रहरू, त्यस्तै हामीले भनेका छौँ भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि हाम्रो पार्टीले बारम्बार भनेको छ कि 2046 सालपछि प्रधानमन्त्री, मन्त्री जो जो हुनुभएको छ, एउटा नागरिक आयोग बनोस्, तपाईहरुको सम्पत्ति कहाँ छ, के छ, त्यसको छानबिन होस्, हामी तयार छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामी हाम्रो सम्पत्ति खोल्न तयार छौँ, कहाँ छ भनेर देखाउन तयार छौँ। यही देशमा जन्मेको हो, यही माटोमा जन्मेको हो, जे छ यही देशमा छ, मरेर जाने पनि छोडेर जाने हो। त्यो संस्कार र त्यो चिन्तन लिएर हामीहरू आएका छौँ। त्यो हिम्मत यिनीहरूमा छ। एउटै मात्रै कुरो भनेका छौँ हामीले, के भने अहिलेका प्रधानमन्त्री मन्त्री उहाँहरूलाई भनेका छौँ, तपाईँहरूले देशमा, यो देशभन्दा बाहिर, नेपालभन्दा बाहिर तपाईँहरूले पैसा राखेको छैन भनेर घोषणा गर्न सक्नुहुन्छ? हाम्रो चुनौती छ शेरबहादुरजीलाई, केपी शर्मा ओलीलाई, प्रचण्डलाई भन्नुहोस् तपाईँहरूले, के तपाईँहरूमा त्यति भन्ने हिम्मत छ कि नेपालको कानुनको विपरीत हामीले कुनै पनि सम्पत्ति नगद अथवा कुनै सम्पत्ति बाहिर राखेका छैनौँ भनेर भन्न सक्नुहुन्छ तपाईँहरू? राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामीले उहाँहरूलाई बारम्बार यो चुनौती दिएका छौँ। उहाँहरूले होइन, हामीले राखेका छैनौँ, जे छ हाम्रो, हामी यही देशका उपज हौँ र यो देशभन्दा बाहिर केही राखेका छैन भनेर भन्ने उहाँहरूको हिम्मत छैन। तर भ्रष्टाचार नियन्त्रण गर्ने हो भने यो आँट गर्नुपर्छ, यो हिम्मत गर्नुपर्छ र जनतालाई विश्वास लिनु पर्यो, जनताको विश्वास। होइन भने खालि अरूलाई गाली गरेर, संसदमा एकले अर्कोलाई गाली गरेर, संसदमा एकले अर्कोलाई तल होच्याएर, त्यो संसदको बेइज्जत गरेर नेपाली जनता वाक्क भइसकेका छन्। त्यसैले साथीहरू, यी कुराहरूलाई लिएर अगाडि जानको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी आन्दोलनमा जान्छौँ। हामीले भनेका छौँ हामी यी इस्यु लिएर आन्दोलनमा जान्छौँ, तपाईँहरूप्रति दुराग्रह लिएर होइन, देशलाई कसरी बचाउँ कुरा गर्नुहोस्, हामी तयार छौँ। राज संस्थासहित कसरी सबैलाई लिएर जाउँ, कसरी जाने त्यसको बारे कुरा गरौँ। एउटा मेलमिलापको स्थितिलाई सिर्जना गरौँ, किनभने संसार अहिले सानोले ठुलोलाई दबाउने स्थितिमा छ र अहिलेको अवस्थामा हामीले आफूले आफूले बचाउनको लागि बलियो हुनु पर्यो, राजनीतिक रूपमा एक हुनु पर्यो, आर्थिक रूपमा जनताको विश्वास लिन सक्नु पर्यो कि यहाँका नेताहरूले बेइमानी गर्दैनन् भन्ने कुरा प्रमाणित गरेर देखाउनु पर्यो र नेपालका युवाहरूलाई हामीले आशा दिनु पर्यो कि यो देशमा आशा छ, यो देशमा उन्नति गर्न सकिन्छ, हामी यो कारणले यसरी यति वर्षमा यति गर्छौँ भनेर हामीले भनेर जान सक्नु पर्यो। सक्छौँ हामी, त्यो गर्न सकिन्छ, नेपालमा नभएको होइन, गर्न सकिन्छ, तर त्यसको लागि जनताप्रति इमान्दार हुनु पर्यो। यही कुराहरू लिएर हामीले आएका छौँ, तपाईँहरूले साथ दिनुहोस्। एउटा नयाँ युगलाई हामीले एउटा नयाँ परिवर्तन गर्नु छ, एउटा नयाँ युग ल्याउनु छ, नयाँ आशाको सिर्जना गर्नु छ र यो देशलाई माथि लैजान सक्छौँ भन्ने हिम्मत सबैमा हामीले ल्याउनु छ। त्यो ल्याउनु सक्छौँ हामी। नेपालमा छ साधन, स्रोत छ, नेपालमा नेपालीहरूको बुद्धि छ, तर नेतृत्व गर्ने व्यक्तिहरू बेइमान भए। मित्रहरू, मेरा कुराहरू सुनिदिनु भयो, यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब ल भन्नुहोस्, तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको बेलामा काठमाडौँमा आन्दोलनमा आउने कि नआउने तपाईँहरू भन्नुहोस्।